नमस्कार, तपाईहरुलाई स्वागत छ। कृपया भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहोला। आजको लागि पहिलो प्रश्न रहेको छ, ग्लोबल पिस इन्डेक्स 2025 अनुसार नेपाल कतिौं स्थानमा रहेको छ? 76औं। प्रतिवेदन अनुसार सूचीको पहिलो स्थानमा आइसल्यान्ड रहेको छ। सार्क राष्ट्र भुटान 21औं स्थानमा रहन सफल भएको छ। पहिलो 10 स्थानमा रहेका मुलुकहरू, स्थान, देश र स्कोर। 1 आइसल्यान्ड 1.095, 2 आयरल्यान्ड 1.260, 3 न्युजिल्यान्ड 1.282, 4 अस्ट्रेलिया 1.294, 5 स्विजरल्यान्ड 1.294, 6 Singapore 1.357, 7 Portugal 1.371, 8 Denmark 1.393, 9 Slovenia 1.409, 10 Finland 1.420। सार्कका स्थिति, स्थान, देश र स्कोर। 21औं स्थानमा भुटान 1.536, 76 नेपाल 1.987, 97 श्रीलङ्का 2.075, 115 इन्डिया 2.229, 123औं बङ्गलादेश 2.318, 144औं पाकिस्तान 2.797, 158औं अफगानिस्तान 3.229। प्रश्न नम्बर 2, विश्वकै सबैभन्दा ठुलो लामखुट्टे कारखाना कहाँ खुलेको छ? ब्राजिल, सन् 2025। कारखानामा एडिस एजिप्टाई लामखुट्टेलाई बोल्बाचिया ब्याक्टेरियाबाट सङ्क्रमित गराइन्छ, जसले डेङ्गु भाइरसको विकास रोक्छ र रोग फैलिन दिँदैनन्। ब्राजिल सन् 2024मा सबैभन्दा खराब डेङ्गु प्रकोपबाट प्रभावित बनेपछि यो योजना ल्याइएको हो। प्रश्न नम्बर 3, एसियाको सबैभन्दा कान्छो राष्ट्र पूर्वी टिमोर आसियानको 11औं सदस्य राष्ट्र कहिले बनेको हो? सन् 2025 अक्टोबर 26। टिमोर लिस्टे पनि भनिने पूर्वी टिमोर आसियानको 47औं शिखर सम्मेलनबाट 11औं सदस्य बनेको हो। पूर्वी टिमोर सन् 2002 मे 20मा इन्डोनेसियाको अधीनबाट स्वतन्त्र राष्ट्र बन्न सफल भएको थियो। आसियानको 47औं शिखर सम्मेलन सन् 2025 अक्टोबर 26देखि 28मा मलेसियाको क्वालालम्पुरमा सम्पन्न भएको थियो। सम्मेलनको नारा समावेशिता र दिगोपन। आसियानको 10औं सदस्य राष्ट्र कम्बोडिया सन् 1999। प्रश्न नम्बर 4, सरकारद्वारा किर्तिपुर स्थित त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको गुरुयोजना कहिले स्वीकृत गरिएको हो? विक्रमसम्वत 2082 असोज 30 गते। मन्त्री परिषदको असोज 30 को बैठकले सहरी विकास मन्त्रालयको प्रस्तावमा क्रिकेट मैदानको गुरुयोजना स्वीकृत गर्दै आयोजनालाई राष्ट्रिय प्राथमिकता निर्धारण गरेको छ। लागत अनुमान रु 10 अर्ब। प्रश्न नम्बर 5, अमेरिकी स्टक एक्सचेन्जमा सूचीकृत हुन सफल नेपाली मुलुकका उद्यमीद्वारा स्थापित प्रविधि कम्पनी कुन हो? फ्युजमेसिन्स इन्क सन् 2025 अक्टोबरमा। एआई क्षेत्रमा काम गरिरहेको कम्पनी फ्युजमसिन्सले अमेरिकाको स्टक एक्सचेन्ज नास्डाकमा सेयर सूचीकृत गरेर कारोबार थालेको छ। विशेष गरी प्रविधि उद्योगका ठूला कम्पनीको सूचीकरणका लागि प्रसिद्ध नास्डकमा Apple, Microsoft, Google, Amazon, Meta जस्ता ठूला टेक कम्पनी सूचीकृत छन्। कम्प्युटर वैज्ञानिक समीर मास्केले सन् 2013मा संयुक्त राज्य अमेरिकामा फ्युजमसिन्स इन्क स्थापना गरेका थिए। हाल यो कम्पनी नेपालसहित क्यानाडा, डोमिनिकन रिपब्लिक लगायत विभिन्न देशमा विस्तार भएको छ। प्रश्न नम्बर 6, सम्पत्ति शुद्धिकरण मामिलाको निगरानी गर्ने अन्तर्राष्ट्रिय निकाय वित्तीय कार्यवाही कार्यदल फाइनेन्सियल एक्सन टास्क फोर्स FATF को मूल्याङ्कन सन् 2025 अक्टोबर अनुसार नेपालको अवस्था के रहेको छ? निगरानी सूची अर्थात् ग्रे लिस्टमा रहेको। सन् 2025 अक्टोबर 24मा सम्पन्न FATF को चौथो पूर्ण बैठकपछि जारी वक्तव्य अनुसार नेपाल निगरानी सूची अर्थात् ग्रे लिस्टमा नै रहेको जनाइएको छ। प्रश्न नम्बर 7, पर्यटकको आकर्षक गन्तव्य ब्रह्मस्थान कहाँ रहेको छ? नवलपरासी, बर्दघाट, सुस्ता पूर्व। नयाँ पर्यटकीय गन्तव्यको रूपमा विकास हुँदै गएको मध्यबिन्दु नगरपालिका 3 स्थित ब्रह्मस्थानबाट सुन्दर नारायणी नदी, चितवन राष्ट्रिय निकुञ्ज तथा सूर्यास्तको मनमोहक दृश्यावलोकन गर्न सकिन्छ। Number 8, best casino in South Asia 2025 अवार्डबाट सम्मानित नेपालको क्यासिनो कुन हो? क्यासिनो माजोङ। सोल्टी होटल परिसरमा रहेको क्यासिनो माजोङले पाँचौं पटक यो अवार्ड प्राप्त गरेको छ। प्रश्न नम्बर 9, विक्रम सम्वत 2082 को ग्वाङ सिर्पा सम्मान कसलाई प्रदान गरियो? साहित्यकार द्वय ध्रुव मधिकर्मी र लक्ष्मण प्रसाद गौतम। पुरस्कार राशि जनही 50,005 रुपियाँ। प्रश्न नम्बर 10, ग्लोबल फाइनेन्स म्यागजिनको बेस्ट बैंक अवार्ड 2025बाट सम्मानित हुन सफल नेपाली ब्याङ्क कुन हो? Global IME bank. यो अवार्डसँगै ग्लोबल आइएमई ब्याङ्क लगातार 2 वर्ष ग्लोबल फाइनेन्स म्यागजिनको बेस्ट ब्याङ्क अवार्डबाट सम्मानित भएको छ। प्रश्न नम्बर 11, हाल संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसनमा सबैभन्दा बढी शान्ति सैनिक पठाउने देश कुन हो? नेपाल। सन् 2025। सन् 2025 अक्टोबरसम्म विभिन्न शान्ति मिसनमा 538 महिला सुरक्षाकर्मी सहित 5819 नेपाली शान्ति सेनामा परिचालित रहेका छन्। प्रश्न नम्बर 12, जेनजी आन्दोलनको परिणामस्वरूप हालै सत्ता परिवर्तन हुन पुगेको अफ्रिकी मुलुक कुन हो? माडागस्कर। माडागस्करमा सन् 2025 सेप्टेम्बर 25 देखि जेनजी आन्दोलन सुरु भएको थियो। जेनजी आन्दोलनपछि त्यहाँ एलिट युनिट क्यापसाइटले राष्ट्रपति एन्ड्री रजोएलिनालाई पदच्युत गर्दै सत्ता कब्जा गरेको छ। क्यापसाट माडागस्करको सेनाको एउटा विशेष फौजी एकाइ हो। प्रश्न नम्बर 13, राष्ट्रिय क्रिकेट टोली तेस्रो पटक T20 विश्वकपका लागि कहिले छनौट भएको हो? सन् 2025 अक्टोबर 15। सन् 2026मा छिमेकी राष्ट्र भारत र श्रीलङ्कामा आयोजना हुने ICC T20 men's विश्वकपका लागि छनौट हुन सफल भएको छ। नेपालले ओमानमा भएको छनौट खेलमा यो सफलता हात पारेको छ। सन् 2014मा पहिलो पटक T20 विश्वकपमा सहभागी भएको थियो। सन् 2024 दोस्रो पटक T20 विश्वकपमा सहभागी। सन् 2025 तेस्रो पटक T20 विश्वकपमा छनौट। प्रश्न नम्बर 14, अर्थ मन्त्रालयद्वारा प्रकाशित प्रतिवेदन अनुसार हाल मुलुकको अर्थतन्त्रको आकार कति रहेको छ? रु 61 खर्ब 7 अर्ब 22 करोड। 4.61% आर्थिक वृद्धि हुँदा अर्थतन्त्रको आकार रु 61 खर्ब 7 अर्ब 22 करोड पुगेको मन्त्रालयले जनाएको छ। प्रश्न नम्बर 15, जेनजी आन्दोलन पश्चात पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकारको गठन कहिले भएको हो?
विक्रम सम्वत 2082 भदौ 27 गते। प्रधानमन्त्री नियुक्त विक्रम सम्वत 2082 भदौ 27 गते। मन्त्री परिषद विस्तार पहिलो पटक विक्रम सम्वत 2082 भदौ 30, दोस्रो पटक 2082 असोज 6 र तेस्रो पटक विक्रम सम्वत 2082 कार्तिक 9 गते। वर्तमान मन्त्री परिषद क्रमसङ्ख्या, नाम, थर, पद र कार्यविभाजन। 1. सुशीला कार्की प्रधानमन्त्री, परराष्ट्र, रक्षा, खानेपानी, महिला बालबालिका तथा ज्येष्ठ नागरिक, वन तथा वातावरण, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री। 2. श्री रामेश्वर प्रसाद खनाल मन्त्री, अर्थ, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री। 3. श्री कुलमान घिसिङ मन्त्री, ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास। 4. ओम प्रकाश अर्याल मन्त्री, गृह। 5. श्री अनिल कुमार सिन्हा मन्त्री, उद्योग वाणिज्य तथा आपूर्ति, कानुन न्याय तथा संसदीय मामिला, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री। 6. श्री महावीर पुन मन्त्री, शिक्षा विज्ञान तथा प्रविधि। 7. श्री मदन प्रसाद परियार मन्त्री, कृषि तथा पशुपन्छी विकास। 8. श्री जगदीश खरेल मन्त्री, सञ्चार तथा सूचना प्रविधि। 9. श्री सुधा गौतम मन्त्री, स्वास्थ्य तथा जनसङ्ख्या। 10. श्री बब्लु गुप्ता मन्त्री, युवा तथा खेलकुद। प्रश्न नम्बर 16, दैलेखको जलजले क्षेत्रमा कति वर्षलाई पुग्ने ग्यास रहेको रिपोर्ट आएको छ? 50 वर्ष। विक्रम सम्वत 2080 वैशाखबाट सुरु भएको अनुसन्धानको प्रारम्भिक नतिजा विक्रम सम्वत 2082 असारमा आएको थियो। प्रश्न नम्बर 17, नेपालमा सबैभन्दा अग्लो हाइलाइनको अभ्यास कहाँ गरियो? पर्वतको कुस्मा र बागलुङको बलेवा बीचमा रहेको कालीगण्डकी खोज। बन्जी लगायत एडभेन्चर हबका रूपमा परिचित दि क्लिफमा पहिलो पटक हाइलाइन अभ्यास गरिएको छ। विक्रम सम्वत 2082 असोज 29 देखि सुरु भएको हाइलाइन कार्यक्रम कार्तिक 1 गतेसम्म सञ्चालन भएको थियो। नेपाल स्काइलाइन कम्युनिटी र लोकप्रिय एडभेन्चर हब the क्लिफको सहकार्यमा यो हाइलाइन आयोजना गरिएको थियो। नेपालमा पहिलो पटक यति उचाइमा हाइलाइन गरिएको हो। यसले साहसिक पर्यटनमा नयाँ सम्भावनाको ढोका खोल्ने अपेक्षा गरिएको छ। उचाइ, जोखिम र कौशलका कारण यो खेल अत्यन्त चुनौतीपूर्ण मानिन्छ। प्रश्न नम्बर 18, आइसिसी पुरुष टी20 विश्वकप अन्तर्गत एसिया तथा इस्ट एसिया पेसिफिक छनौटको उपाधि कसले जित्यो? नेपाल। सन् 2025 अक्टोबरमा ओमनको अल अमेरात क्रिकेट मैदानमा सहभागी 9 टोलीमा नेपालले सुपर सिक्समा सर्वाधिक 10 अङ्क जोड्दै सो उपाधि जितेको हो। यससँगै नेपाल 7 वर्षपछि आइसिसीको उपाधि जित्न सफल भएको हो। नेपालले यसअघि सन् 2018 अक्टोबरमा पछिल्लो पटक आइसिसीको उपाधि जितेको थियो। प्रश्न नम्बर 19 र आजका लागि अन्तिम प्रश्न, हुम्ला जिल्लामा निर्माण गर्न थालिएको हुम्ला कर्णाली दोस्रो जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 335 मेगावाट। हुम्लाको खार्पुनाथ गाउँपालिका र सार्के गाड गाउँपालिकामा अवस्थित आयोजनाको प्रति मेगावाट अनुमानित लागत रु 21 करोड 76 लाख रहेको छ। आयोजनाको कुल लागत अनुमान रु 72 अर्ब 90 करोड 80 लाख रहेको छ।
यति बेलासम्म भिडियो हेर्नुभएकोमा तपाईहरुलाई धेरै धन्यवाद। यस्तै भिडियोको लागि मेरो च्यानल सब्स्क्राइब गर्नुहोला। फेरि अर्को एपिसोडमा भेटौँला। नमस्कार।